तेस्रो तथा निर्णायक टी–ट्वेन्टी खेलमा संयुक्त राष्ट्र इमिरेट्स युएईलाई 14 रनले पराजित गर्दै नेपालले पहिलो टी–ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट सिरिज जितेको हो। वर्षा र हावाहुरीका कारण 10 ओभरमा छुट्याइएको अन्तिम टी–ट्वेन्टीमा नेपालले युएईलाई 105 रनको लक्ष्य दिएको थियो, तर युएईले 8 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा युएईलाई अन्तिम ओभरमा 20 रन चाहिएको थियो। नेपालका तर्फबाट अन्तिम ओभर बलिङ गरेका ललित राजवंशीले 5 रन मात्र दिएर नेपाललाई पहिलो टी–ट्वेन्टी सिरिज दिलाएका हुन्। उनले अन्तिम ओभरको पहिलो र दोस्रो बलमा विकेट समेत लिए। नेपालले पहिलो टी–ट्वेन्टी सिरिज जितेर इतिहास बनाएको हो। यसअघि भएका दुई खेलमध्ये पहिलो खेल युएईले 21 रनले जितेको थियो। दोस्रो खेल नेपालले 4 विकेटले आफ्नो पक्षमा पार्दै सिरिजमा 1-1 को बराबरी गरेको थियो।
It's probably one of the teams not only Nepal, but I think in the result is what matters.
आइतबार भएको अन्तिम टी–ट्वेन्टीमा युएईलाई 14 रनले पराजित गर्दै नेपालले 3 खेलको सिरिज 2-1ले जित्न सफल भयो।
So
अघिल्लो साता नेपालले युएई विरुद्धको 3 खेलको एकदिवसीय सिरिज 2-1ले जित्दै इतिहास बनाएको थियो। पहिलो पटक एकदिवसीय सिरिज जित्ने क्रममा नेपालले पछिल्ला दुई खेलमा जित हात पारेको थियो। एकदिवसीयको तेस्रो तथा निर्णायक खेलमा कप्तान पारस खड्काले शतक प्रहार गरेर कीर्तिमान समेत बनाएका थिए।
The decider of the series, and hopefully we keep the matches have shown.
UAE विरुद्धको सिरिज जित्नु अघि नेपालले दुई राष्ट्रसँग दुई टी–ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिज खेलिसकेको भए पनि सिरिज भने जित्न सकेको थिएन। बङ्गलादेशमा सम्पन्न सन् 2014को टी–ट्वेन्टी विश्वकप खेलिसकेको नेपालले त्यही वर्ष हङकङसँग श्रीलङ्कामा 5 खेलको सिरिज खेलेको थियो, तर सो सिरिजको 4 खेल वर्षाका कारण रद्द भएको थियो। अन्तिम खेलमा भने नेपाल हङकङसँग 2 विकेटले पराजित भएको थियो। यस्तै नेपालले सन् 2015मा नेदरल्यान्ड्स विरुद्ध 4 खेलको टी–ट्वेन्टी सिरिज खेलेको थियो। नेदरल्यान्ड्स विरुद्धको सिरिज नेपालले 3-1ले गुमाएको थियो। सगरमाथा टेलिभिजनका लागि वीरेन्द्र जैरू, काठमाडौँ।